नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। राजधानीमा एउटा घर, त्यो पनि नभए एउटा चिटिक्क परेको अपार्टमेन्ट किनौँ भन्ने सोच र शोक धेरैको होला। तर सचेत रहनुस्, अपार्टमेन्ट किनेकाहरू थुप्रै यसकै कारण घर न घाटको अवस्थामा पुगेका छन्, करोडौँ रुपैयाँ डुबाएका छन्। सुरुमा ललाई फकाई आकर्षक योजना देखाउने, मान्छे फसाउने काम अपार्टमेन्टहरूले गरिरहेका छन्। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। बाहिरबाट हेर्दा अधिकांश अपार्टमेन्टहरू सुन्दर मात्रै लाग्दैन, मनमोहक समेत देखिन्छ। तर यी सुन्दर अपार्टमेन्टहरू मान्छे फसाउने र अरबौंको खेल खेल्ने धन्दाको रूपमा परिणत हुँदै गएको छ। अनेकन लोभ देखाएर अपार्टमेन्ट किन्न बाध्य पार्ने र बेचेपछि पास नै नगरी अरबौं कुम्ल्याएर यसका धनीहरू भाग्ने गरेको पाइएको छ। विभिन्न सुविधा देखाउने तर नदिएर सताउने काम पनि अपार्टमेन्टहरूमा हुने गरेको छ। सुविधा सम्पन्न भनिएका अपार्टमेन्टहरूको भित्री अवस्था हेर्दा जो कोहीलाई टिठ लाग्छ। यसकै कारण धेरैजसो ग्राहकहरू आजकल थाप्लोमा हात राखेर पछुताउन थालेका छन्।
बाहिरबाट हेर्दा सुन्दर, आकर्षक र सेता देखिने काठमाडौँका अपार्टमेन्टभित्र अर्बौंको कालो धन्दा हुने गरेको पाइएको छ। एउटा सामान्य अपार्टमेन्टको सामान्यतया करोड रुपैयाँबाट कारोबार सुरु हुन्छ। यसै मूल्यलाई आधार मान्ने हो भने पनि जनताको अर्बौं रुपैयाँ लगानी भएको छ अपार्टमेन्टमा। सुविधा सम्पन्न जीवनयापनका सबै आधारहरू पर्याप्त छन् भनी किनिएका सुविधायुक्त भनेर चिनिने अपार्टमेन्टहरूको हविगत यस्तो छ।
पनि यस्तो सिपेज आउने हेर्नुहोस्।
यति बेला हामी काठमाडौँको नयाँ बानेश्वर थापा गाउँ स्थित सनराइज सिटी हाउस अगाडि रहेका छौँ। अपार्टमेन्ट बेच्दा पर्याप्त सेवा सुविधा छन् भनेर बिक्री गर्ने, तर सेवा सुविधा दिँदा केही पनि नदिने। पर्याप्त सेवा सुविधाका नाममा राम्रो खानेपानी र राम्रो पार्किङ पनि छैन। यस विषयले यहाँका अपार्टमेन्ट खरिदकर्ताहरू मर्कामा परेका छन्। के छन् त वास्तविक पीडा अपार्टमेन्ट खरिदकर्ताका? आज हामी यी विषयवस्तुहरूबारे बुझ्ने कोसिस गर्नेछौँ। घर जग्गा व्यवसाय राष्ट्रिय अर्थतन्त्रको एक महत्त्वपूर्ण क्षेत्र हो। विश्वव्यापी रूपमा यो व्यवसाय फस्टाएको पनि छ। नेपालको अर्थतन्त्रको धेरै कारोबार गर्ने मध्ये अपार्टमेन्ट र हाउसिङ क्षेत्र पनि एक हो। यसको मूल मर्म व्यावसायिकतालाई कायम राख्दै जनतालाई सुरक्षित र उचित वासस्थान उपलब्ध गराउनु हो। तर यहाँ त केवल पैसा असुल्ने काम मात्र भइरहेको छ।
यो सिपेज हेर्नुहोस्, यो सबै यो सिपेजहरू सबै भित्ताबाट आउने, जतिचोटि गरे पनि नहुने। कारण किन भन्दाखेरि विक सामानहरू हालेर यो मान्छेलाई फसाउने काम क्या, उहाँहरूको क्वालिटी लस्ट गरेकै।
पानी हेर्नु पहेँलो, गनाउने अनि नुहाएपछि जिउ चिलाउने।
हो, यी दृश्य काठमाडौँको नयाँ बानेश्वर थापा गाउँ स्थित सनराइज सिटी होम्सका हुन्। करोडौं लगानी गरेर अपार्टमेन्ट किनेका छन् उनीहरूले, तर सेवाका सामान्य मापदण्ड पनि पूरा गरेका छैनन् यस अपार्टमेन्टका मालिकले, तर पैसा भने पूरा असुलिसके।
बिल्कुलै हामी चाहिँ फसेको जस्तो फिल भयो। कारण के रहेछ भने अब मभन्दा अगाडि 8 वर्ष अगाडि अपार्ट किन्ने मान्छेलाई पनि कसैलाई 18 महिनामा लाल पूर्जा दिउँला भनेको रहेछ, कसैलाई 1 वर्षमा लाल पूर्जा दिउँला भनेको रहेछ, कसैलाई 2 वर्षमा दिनु भनेको रहेछ। हरेक मान्छेसँग हरेक किसिमका एग्रिमेन्ट छन्। यो पानी यस्तो पानी छ कि यो पानी हातमा हाल्दाखेरि होइन, आँखाले देख्दाखेरि पनि डर लाग्ने खालको पानी आउँछ, किनभने पानी प्लान्टको केही व्यवस्थै गरेको छैन। अर्को एउटा समस्या यो भयो। अर्को दोस्रो समस्या छ यहाँ लिफ्टको व्यवस्था। अब लिफ्ट भन्ने कुरा हेर्नुहोस्, यहाँ 2-3 चोटि मान्छेहरू थुनिएर हामीले बाहिरबाट मान्छेहरू ल्याएर यो लिफ्ट खोल्ने व्यवस्था मिलायौँ र मान्छे निकालेका छौँ। जेनेरेटर राखेको छ, किन राखेको रहेछ भन्दाखेरि भवन विभाग र नगरपालिकालाई देखाउनको लागि राखेको रहेछ, नचल्ने जेनेरेटर ल्याएर अहिले हामीले त्यो पायौँ। अर्को फोहोरको व्यवस्थापन, यहाँ फोहोरको व्यवस्थापन यत्रो मान्छेहरू 52वटा एपार्टमा बस्ने मान्छेहरूको धेरै फोहोर हुन्छ।
त्यो फोहोरलाई त व्यवस्थापन गर्नको लागि त दैनिक रूपमा यहाँको फोहोर उठाउने व्यवस्था उसले मिलाउनुपर्छ अथवा हामीबाट उठाएको पैसाले उसले व्यवस्था गर्नुपर्छ, त्यो पनि छैन। अर्को सबभन्दा ठुलो अर्को समस्या छ यहाँको सेक्युरिटी।
हामी त भर्खर आएको 6 महिना भयो, अपार्टमेन्ट जस्तो ठाउँमा यही सुविधा हुन्छ भनेर आएको। पानी, बिजुली, लिफ्ट, फोहोरको समस्या नहोस् भनेर होइन। पानीको ताल यस्तो छ, तपाईँको लिफ्ट कतिचोटि हाम्रो बुवाहरू परिसक्नुभयो उसमा। जिम त भइगयो, कम्युनिटी हल केही पनि छैन। कम्युनिटी हलमा ढुङ्गा र बालुवा बाटो बाहेक केही पनि छैन। हामी बिजुलीको बिल 16 रुपियाँ प्रति युनिट तिर्छौँ। हाम्रो कोटेश्वरमा पनि घर छ, त्यहाँ हामी 10 रुपियाँ युनिट तिर्छौँ। तर बत्ती यहाँ पनि जान्छ, जेनेरेटर छैन यहाँ, जेनेरेटर छैन, जेनेरेटर भए पनि चल्दैन। त्यसपछि अब अहिले हालसालै बढाएको छ, next month service charge will be increase by 75 rupees per square feet भनेर।
लाइक अब मैले चाहिँ अब every years, every day, every मन्थै complain गरिरहेको हुन्छु होइन। अब उनीहरूको चाहिँ अब भन्ने चाहिँ अब हेड अफिसबाट चाहिँ गरिरहेको छैन, एप्रुभ भइरहेको छैन भन्ने छ होइन। अनि त्यस कारण मैले चाहिँ यहाँ इम्प्लोइहरूलाई मैले हेड अफिस जाँदाखेरि चाहिँ के भन्छ भने तपाईँले यतै कम्प्लेन गर्नु भन्छ र यता कम्प्लेन गर्दाखेरि चाहिँ के भन्छ भने हेड अफिसले एप्रुभ भइदिरहेको छैन भनेर चाहिँ भन्छ कि।
सनराइज सिटी होम्सका अपार्टमेन्ट धनीहरूले हाउसको व्यवस्थापन पक्षसँग आफूहरूले भोगेका सकसका विषयमा पटक पटक जानकारी गराउँदा पनि न त सुनवाई गरेका छन्, न त सुन्ने पक्षमा नै देखिन्छन्। पीडितहरूले समस्याको समाधानका लागि सरकारी निकायहरूमा पनि गुहार गरिसकेका छन्, तर उपलब्धि शून्य छ। उनीहरूले अपार्टमेन्ट रहेको काठमाडौँ महानगरको वडा नम्बर 10 को कार्यालय र काठमाडौँ महानगरको केन्द्रीय कार्यालयमा समेत गएको पुस 13 गते नै समस्याको जानकारी गराउँदै समाधानका लागि पहल गरिदिन अपिल गरेका थिए। पहल जे गरे पनि उपलब्धि शून्य देखियो। पीडितका कुरा सुनिसकेपछि हामीले यस अपार्टमेन्ट्सका मालिकसँग सम्पर्क गर्न खोज्यौँ, तर उनी त्यहाँ भेटिएनन्, न त सुपरभाइजर नै भेटिए। मालिक यहाँ हुनुहुन्न भन्ने जवाफ कर्मचारीले दिए र सुपरभाइजरलाई फोन गर्नुपर्छ भने सुपरभाइजर बिदामा रहेछन्। फोन गर्दा फोन नै काटिदिए।
अनि तपाईँ चाहिँ?
म चाहिँ मार्केटिङ मात्रै हेर्छु।
खासमा यो अपार्टमेन्टको विषयमा सेवा सुविधा पर्याप्त भएन भनेअनुसार, एग्रिमेन्ट अनुसार दिएन भनेर उजुरीहरू पनि परेका छन्।
त्यसको लागि त म्याम हजुरले सुपरभाइजरसँगै कुरा गर्नुपर्छ, किनकि म नयाँ पनि भयो अनि त्यस पछाडि यहाँ कस्तो के सरसुविधाहरू सबै उहाँले नै हेर्ने हो। सो उहाँ चाहिँ भोलि मात्र आउनु।
एकचोटि फोन गरिदिन सक्नुहुन्छ?
फोन गर्नु न।
फोन रिसिभै गर्नु गर्दैन।
सरसर्ती बुझ्छौँ हामी है। नाम के हो उहाँको, सुपरभाइजरको नाम?
मदन गिरी।
ओके।
उहाँको ठुलबुवा बित्नु भएको थियो, गाउँमा जानुभएको छ।
ए ए ए यहाँको सबै जिम्मा उहाँले नै लिनुभएको छ हो?
हजुर हो।
ओके। अनि मालिक चाहिँ कता हुनुहुन्छ, यहीँ नेपालमै कि बाहिर?
म त हिजोदेखि आएको, फोनै उठाउनु भएको छैन अहिले।
ए ए ए भनेपछि आज फोनै उठाएको छैन।
सुविधा सम्पन्न जीवन बिताउन पाउने आशामा करोडौं लगानी गरेर बसेका अपार्टमेन्ट धनीहरूको यो दशा यहाँ मात्र होइन, काठमाडौँ उपत्यकाका अन्य अपार्टमेन्ट हाउसहरूमा पनि सजिलै देख्न सकिन्छ। मनपरी पैसा असुल्ने तर सेवा सुविधाका नाममा सुक्को खर्च नगर्ने प्रवृत्ति हाबी छ अपार्टमेन्ट हाउसहरूमा। यद्यपि यसभित्रको चरम आर्थिक चलखेल र सेवा सुविधाको अवस्थाबारे कुनै बलियो अध्ययन भने भएको छैन। अन्तर्राष्ट्रिय अभ्यास जस्तै हाउजिङ कोलोनीको चरणले चरम सीमा नटेक्दै संयुक्त आवासका अपार्टमेन्ट प्रणालीको उदय भयो नेपालमा पनि। संयुक्त आवासका कम्पनीहरूले 2059-60 सालतिर हाउजिङ कोलोनीहरू विकास गर्न थालेकोमा पछिल्ला दशकहरूमा गगनचुम्बी अपार्टमेन्ट्सहरूको संख्या बढ्न थाल्यो काठमाडौँ उपत्यकामा। काठमाडौँ उपत्यकाभित्र 80 भन्दा बढी कम्पनीले 9 देखि 17 तलासम्मका गगनचुम्बी भवनहरू बनाएका छन्। न त यहाँ भवन संरचनाका मापदण्डको पालना भएको छ, न त रुपैयाँ असुलीको केही मापदण्डको पालना छ। छ त केवल अरबौं रुपैयाँ असुल्ने धन्दा, तर यसको नियमन गर्ने जिम्मा लिएर बसेको निकाय हात बाँधेर बसेको देखिन्छ।
हो, यसै गरी अपार्टमेन्ट व्यवसायीहरूले अरबौं असुलिरहेका छन् सोझा ग्राहकहरूबाट। उनीहरू मन लाग्दी गरिरहेका छन्, तर रोक्ने काम कसैले गरेको छैन। अपार्टमेन्ट व्यवसायीहरूले ग्राहक मात्रै ठगेका छैनन्, राज्यलाई समेत ठगिरहेका छन्। कैयौंले कर समेत चुक्ता गरेका छैनन् भने धेरैले मापदण्ड नै उल्लङ्घन गरेका छन्। नियमअनुसार अपार्टमेन्ट रहेको क्षेत्रमा घर बनाएको क्षेत्र बराबर खुल्ला स्थान छाड्नुपर्छ, 20% हरियाली हुनुपर्छ, खेल्ने र पार्किङको सुविधा प्रशस्त हुनुपर्छ, जुन अधिकांश अपार्टमेन्टहरूमा पाइँदैन। अझै केही अपार्टमेन्टहरूले स्थानीयलाई समेत त्रसित बनाउने गरी काम गरिरहेका छन्। मापदण्ड उल्लङ्घन गरेका अपार्टमेन्टहरू देखाउन हाम्रो टिम अपार्टमेन्ट क्षेत्रमा पुगेको छ। काठमाडौँको कालिका स्थानमा रहेको यो सिल्भर सिटी भवनको छेउमा छौँ र यो अपार्टमेन्टको छेउमा हामी तपाईँलाई यहाँ भएका व्यथिति र यसले निम्त्याएका विभिन्न खाले समस्याका विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। भवन संहिताले के भन्छ भने अपार्टमेन्टहरू जुन बनाइएका छन् ती कम्तीमा पनि जति स्पेसमा बनाइएको छ त्यति नै स्पेस खाली छोड्नुपर्छ भनिन्छ, तर यहाँ त्यस्तो खालको स्पेस देखिएको छैन, जुन हामी तपाईँलाई दृश्यमा पनि देखाउनेछौँ। अर्को, कम्तीमा 20% हरियाली हुनुपर्ने भनिएको छ, तर त्यो 20% पनि यहाँ छाडिएको छैन। र यहाँनिर यो मापदण्ड विपरीत बनेको मात्रै छैन, यसका कारण विभिन्न खालका समस्या पनि देखिएका छन्, जुन समस्याका विषयमा बेला बेला स्थानीयले विभिन्न ठाउँमा उजुरी समेत गरेका थिए। यहाँलाई अलिकति जानकारी गराउँ यो सिल्भर सिटीका विषयमा, जुन यो 11 तलाका लागि मात्रै अनुमति लिइएको छ र तल मुनि पार्किङदेखि यसको जोड्दाखेरि 19 तलाको छ र बाहिर देखिने गरी 17 तला रहेको छ यो अपार्टमेन्ट। यो अपार्टमेन्टका कारणले यस आसपासमा रहेका छिमेकी घरहरूमा ठुलै खालको सकस देखिएको छ। यतिखेर हामी जुन घरमा छौँ यो घरमा 2 बजेपछि मात्रै घामका किरणहरूले पाइला टेक्छन् र अन्त बिहान 6 बजे उदाएको घाम यो घरमा दिउँसो 2 बजे मात्रै उदाउँछ। कारण यही सिल्भर सिटी अपार्टमेन्टका कारण हो र यसका कारण वरिपरिका यसै गरी थुप्रै छिमेकीहरूले शास्ति भोगिरहेका छन् र घाम देख्न नपाउने मात्र होइन, यो अपार्टमेन्ट दायाँ बायाँ भएको अवस्थामा वा ढलेको अवस्थामा आइया आथा भनेर बाहिर निस्कने समेत अवस्था छैन। यी घरका व्यक्तिहरू जो यहाँ बसिरहनु भएका छ, यी घर धनीहरू के भन्छन्, हामी उहाँहरूसँग पनि कुराकानी गर्दैछौँ। तपाईँहरूको यो घरमा के कस्तो समस्या देखिएको छ यो अगाडिको बिल्डिङका कारणले?
कहिले कहिले डर लाग्छ अलिकति। अनि
किन डर चाहिँ किन लागेको?
भुइँचम्बा आयो भने भुइँचम्बा आयो भने माथि थिच्छ भनेर।
तपाईँहरूकोमा यहाँ घाम पनि आउन साह्रै गाह्रो हुँदो रहेछ है।
हजुर, अनि डर लाग्छ कहिले कहिले। मान्छेले पनि कत्रो घर बनाएको, ओहो डरलाग्दो भन्छ कोही कोहीले।
यो घरको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि साह्रै समस्या भयो है।
हजुर,
अनि अब यसको विषयमा तपाईँहरूले कतै बोल्ने, कसैलाई भन्ने, यो चाहिँ हामीलाई गाह्रो भयो भन्नुभएको छ कि छैन?
कोही भन्दैन, उनीहरू माथि हेर्ने गएको थियो छोराहरू, केही भन्दैन, भोलि छ भन्छ।
हजुर, भनेको यत्तिकै टारिरहेछन् यो जसले चाहिँ यो बिल्डिङ बनाए उनीहरूले, होइन?
हजुर।
यो चाहिँ अब हामीलाई घाम ताप्नलाई अरूलाई निकालेर छोड्यो यिनीहरूलाई सबैलाई होइन। अब 12 तला यहाँ बनाउनु लागेको छ यो जङ्गल भाषामा फेरि माडेले नै बनाउनु लागिरहेछ। यो भत्काउने भन्ने कत्रो कोसिस गर्यो। हामीलाई मुक्सुरदेखिको के कातीदेखि घाम ताप्नु नपाएको यो 24सम्म हामीले घाम ताप्न पाउँदैनौँ कुनै दिन। यो घर जस्तो ठुलो घर कुनै पनि थिएन। हाम्रो 2007 सालदेखि बनाएको घर यो है।
तर अब अहिले घाम आउन छोड्यो।
अहिले घाम भन्ने छैन, आनन्दले खाइहाल्यो नि माडेले। अनि के आउँछ माडे पैसा भएपछि कसलाई चाहिन्छ?
हामी यतिखेर एकान्त कुनाबाट तलतिर झर्दै गर्दा अर्थात् भैँसेपाटीतर्फ जाँदै गर्दाखेरिको स्थानमा रहेको सनराइज अपार्टमेन्टमा रहेका छौँ, जुन ललितपुर जिल्लामा पर्दछ र यो अपार्टमेन्ट 12 रोपनी क्षेत्रफलमा, 12.5 रोपनी क्षेत्रफलमा फैलिएको छ र यहाँ 3वटा बिल्डिङ रहेका छन्। 3वटा बिल्डिङ जुन दुईवटा 14-14 तलाका रहेका छन् र एउटा 12 तलाको रहेको छ। र यो जहाँ रहेको छ, जुन अवस्थामा रहेको छ, यो अपार्टमेन्ट पनि अन्य अपार्टमेन्ट जस्तै मापदण्ड बमोजिम रहेको छैन। अर्थात् यसले पनि अन्य अपार्टमेन्ट जस्तै कम्तीमा 50% खाली जमिन छोड्नुपर्छ, त्यो छोडेको छैन। जहाँ हामी उभिराखेका छौँ त्यति मात्रै होइन, 20% कम्तीमा हरियाली कायम रहनुपर्ने भनिएको छ, तर त्यो हरियाली पनि यहाँ देखिँदैन। बालबालिकालाई खेल्ने स्थान पर्याप्त छैन। अर्को कुरा पार्किङको पनि केही हदसम्म समस्या यहाँ देखिएको छ। सनराइज अपार्टमेन्ट जुन भैँसेपाटी नजिक रहेको छ र यो पनि मापदण्ड बमोजिम चलेको छैन। तर यसमा अनुगमन गर्ने र यसको अवस्था के छ यसलाई नियमन गर्ने निकाय भने मौन जस्तो देखिएको छ। उसले कुनै पनि कदम चालेको छैन र यहाँको अवस्था बुझ्ने प्रयत्न पनि गरेको छैन। यहाँ यसै गरी मापदण्ड विपरीत अपार्टमेन्टहरू बनेका छन् र चलिरहेका छन्। त्यो मध्येको एक सनराइज अपार्टमेन्ट हो। यो ललितपुर जिल्लाको झम्सीखेलमा रहेको 16 रोपनी क्षेत्रफलमा फैलिएको इम्पोरियल कोर्ट अपार्टमेन्ट हो र यहाँ 104वटा फ्ल्याटहरू रहेका छन् र जुन सबै बिक्री भइसकेका छन्। यो पनि अन्य अपार्टमेन्टहरू जस्तै मापदण्ड बमोजिम भने देखिएन। खास यहाँ पनि 16 रोपनी जग्गामध्ये करिब आधा अर्थात् 8 रोपनी जग्गा खुल्ला स्थानका लागि छाडिनु पर्ने हो, त्यो यहाँ देख्न पाइँदैन। र 20% हरियाली भनिएको छ, तर त्यस्तो हरियाली कुनै पनि छैन। केही फुलहरू लगाइएको छ र यी फुलहरू हामी हेर्न सक्छौँ, केही फुलहरू मात्रै छन्, तर यहाँ हरियाली हामी जुन 20% भनेर तोकिएको मापदण्डमा छ त्यो बमोजिम देख्न पाउँदैनौँ। र यहाँ अन्य अपार्टमेन्टहरूमा जस्तो अपार्टमेन्ट बेचिसकेपछि पास नै नगरिदिने समस्या भने कमै मात्र देखिएको छ। र यति हुँदा हुँदै पनि तोकिएको सेवा सुविधा भने यहाँ रहेका र यहाँ बसेका यो अपार्टमेन्टवासीहरूले पनि सहज रूपमा प्राप्त गर्न भने कठिन नै देखिएको छ। अझै सबैभन्दा ठुलो कुरा चाहिँ यसले पनि अन्य अपार्टमेन्टहरूले जस्तै मापदण्ड पुरा गरेको छैन, अर्थात् मापदण्ड बमोजिम यो बनेको छैन। यी तीनवटा अपार्टमेन्ट त उदाहरण मात्रै हुन्, तर यो अपार्टमेन्ट जस्तै यो देशमा धेरै अपार्टमेन्ट, अझ विशेष गरी काठमाडौँ उपत्यकामा धेरै अपार्टमेन्टहरू र कोलोनीहरू बनेका छन्, हाउजिङहरू बनेका छन्, तर ती कुनैले पनि प्रायजसो मापदण्ड पुरा गरेको पाइएको छैन। अपार्टमेन्ट व्यवसायीहरूले अरबौंको लुट मचाउँदा र नियम कानुन नै तोडेर काम गर्दा पनि सरकार भने केवल मूक दर्शक बनेर बसेको छ। ऊ सब रवैया हेरिरहेको छ, तर कारबाही गर्ने त परको कुरा, त्यसको अनुगमन समेत अहिलेसम्म गरेको छैन। अपार्टमेन्टहरूको नियमन गर्ने निकाय सहरी विकास मन्त्रालय हो, तर यो मन्त्रालयले आजको दिनसम्म अपार्टमेन्टहरू नियम बमोजिम चलेका छन् कि छैनन् भनेर एक पटक पनि अनुगमन गरेको रेकर्ड छैन। ऊ जसरी सुकै चलोस् मतलब छैन हामीलाई भने जसरी बसिरहेको छ, जसका कारण अपार्टमेन्ट व्यवसायीहरूको मनोबल बढिरहेको छ।
मापदण्ड विपरीत अपार्टमेन्ट बनाउने क्रम तीव्र भए पनि यसको अनुगमन भएको छैन। अपार्टमेन्ट बनाउने, बेच्ने तर पास नगर्नेदेखि मापदण्ड लत्याएर धमाधम निर्माण र सञ्चालन गर्ने कामसम्म भएको छ।
अपार्टमेन्टका लागि बनाइएको निर्देशिका अनुसार कम्तीमा अपार्टमेन्ट बनाउँदा टोटल जमिन आधा भाग खुल्ला स्थानका लागि छाड्नुपर्ने, 20% हरियाली हुनुपर्ने, बालबालिकालाई खेल्ने प्रशस्त ठाउँ हुनुपर्ने, पार्किङको सुविधा हुनुपर्छ। तर राजधानीमा बनाइएका अधिकांश अपार्टमेन्टले यो मापदण्डलाई अङ्गीकार गरेका छैनन्। कतिपयले निर्माण सम्पन्न भएको 7-8 वर्ष बित्दा समेत निर्माण सम्पन्नको कागजात लिएका छैनन्। कानुन विपरीत अपार्टमेन्ट बनाएर व्यावसायिक रूपमा धेरै नाफा खाने परिपाटी पछिल्लो समय ह्वात्तै बढेको छ, जसले गर्दा ती अपार्टमेन्ट प्रयोग गर्ने अर्थात् किन्ने सर्वसाधारण मारमा परेका छन्। नियम र मापदण्डलाई लत्याएर अपार्टमेन्ट सञ्चालकहरूले आफ्नो धन्दा चलाए पनि यसको अनुगमन र नियमन गर्ने निकाय सहरी विकास मन्त्रालयले यसतर्फ ध्यान नै दिएको छैन। उसको आजका मितिसम्म देशमा कस्ता अपार्टमेन्ट बनेका छन् र कसरी चलेका छन् भनेर समेत अनुगमन गरेको रेकर्ड छैन। सहरी विकास मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद दवाडी अनुगमन गर्ने आफूहरूको काम भए पनि जनशक्ति अभाव भएकाले अनुगमन गर्न नसकिएको सहस्र स्वीकार्छन्। उनी भन्छन्, जनशक्ति छैन, जब जनशक्ति थपिएला अनि अनुगमन गरौँला।
होइन, अनुगमन गर्न सक्दा राम्रो हो। तपाईँले भनेको कुरा हामी अनुगमन गर्ने निकाय पनि हो। अहिले यो सङ्घीयताको कारणले गर्दा के भयो भने हामीले कर्मचारी तल पठाउने भने तल पठायौँ, तर केन्द्रले गर्नुपर्ने काम हाम्रो विगत 1-1.5 वर्षदेखि चाहिँ अलिकति कमी भएको हो कि भन्ने हामीले पनि महसुस गरेका छौँ। त्यसो भएर अहिले समायोजन हुँदा हामीले अलिकति आयोजनाको पुलमा चाहिँ कर्मचारी बढाइदिनु पर्यो ताकि हाम्रो अनुगमन प्रभावकारी हुन सकोस् भनेर हामीले त्यस अनुसारको अनुरोध गरेका छौँ। त्यो अनुरोधमा सुनवाई हुन्छ भन्ने आश्वासन हामीले पाएका छौँ।
अनुगमन र नियमन गर्ने निकाय यति लाचार जवाफ दिएपछि सर्वसाधारण ठगिने क्रम नरोकिने निश्चित छ। सर्वसाधारणलाई शर्त अनुसारको सेवा सुविधा नदिने अनि कानुन नै मिचेर भवन ठड्याउने गर्दै आफू खुसी चलिरहेका अपार्टमेन्ट कम्पनीलाई नियमित अनुगमन गरेर कारबाही गर्न नसक्दा यो समस्या र मनमौजी झाँगिँदै गएको छ। सरकारले अनुगमन नै नगर्दा लापरवाही गर्नेहरूको मनोबल बढ्दै गएको छ। सरकारी निकाय यसरी मौन बस्नु अनि अनुगमन गर्न नजानुले यो समस्या झन विकराल बन्दै गएको छ। समस्या झन झन बढ्दै गएको छ, तर अनुगमन र कारबाही गर्ने निकाय चुप हुनुलाई कतिपयले शङ्काको घेराले हेरेका छन्। आफूहरूसँग अहिलेसम्म त्यस्तो खालको केही उजुरी नआएको बताउँदै प्रवक्ता दवाडीले यदि कसैले मौखिक वा लिखित उजुरी दिएमा अनुगमन गर्ने र उचित कारबाही गर्ने उनको दाबी छ।
ऐनले तोकेको छ होइन, कुन कुन क्षेत्र खुला हुनुपर्छ, कस्तो खुला हुनुपर्छ भनेर। यदि त्यस्तो केही उसले त्यो राख्न चाहिँ पहिला हामीलाई देखाउँदा राख्ने, पछि चाहिँ त्यसले आफ्नो प्रयोगमा राखेर अथवा बेचेको त्यस्तो केही जानकारी आयो, हामीलाई लिखित वा मौखिक कहीँबाट जानकारी आयो भने हामीले त्यसलाई कारबाहीको दायराभित्र लिएर आउँछौँ।
यसरी एकातिर सरकारवाला निकाय मौन हुनु र अर्कोतिर व्यावसायिक कम्पनीको मनमानी चल्दै जाँदा धेरैलाई घर न घाटको बनाएको छ। आफ्नो भयभरको सम्पत्ति अपार्टमेन्ट किन्न खर्च गर्ने र त्यो किनिएको अपार्टमेन्ट पास नगरिदिँदा सर्वसाधारणमा छटपटी बढिरहेको छ। सुरुमा अनेकन सेवा सुविधाको लोभ देखाउने, पछि कुनै सुविधा नपाउने समस्याबाट पनि अपार्टमेन्टवासी आजित छन्। तर सरकार हात बाँधेर बस्दा नियम कानुनको खिल्ली उडिरहेको छ भने अपार्टमेन्ट पीडितको बिल्लीबाट भइरहेको छ।
सरकारी निकायले नै यो हदसम्मको बेवास्ता देखाएपछि विकृतिहरू मौलाउनु के अस्वाभाविक भयो र मनमौजी बढ्नु के अनौठो भयो र? तर यो कहिलेसम्म? यसका विषयमा सरकार अझै विशेष गरी सहरी विकास मन्त्रालय गम्भीर बनोस्। अपार्टमेन्ट व्यवसायका नाममा नियम कानुनको धज्जी उडाउने र जनताको अरबौं पैसा लुट्ने काम बन्द होस्। कानुन सबैका लागि बराबर हो भने ग्राहक रुवाउने अपार्टमेन्ट व्यवसायीमाथि कारबाही होस्। मापदण्ड नमान्नेहरूलाई कटघरामा उभ्याइयोस्, होइन भने जनता ठगिने क्रम चलिरहनेछ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमल सिन्हासँगै हामी सबै बिदा भयौँ। नमस्ते।